जोडले नमस्कार सम्पूर्णमा, हजुरलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज पनि मैले एउटा भ्लग लिएर आएको छु हजुरको माझमा। हजुरलाई चाहिँ आजको भ्लग कस्तो लाग्छ हेरिदिनु होला। अहिलेसम्म हजुरको साथ सपोर्टले गर्दाखेरि म यहाँसम्म आइपुग्नु सफल भएको छु। यसरी नै हजुरको माया पाउने आशा गर्दै आजको भ्लग चाहिँ सुरु गरौँ साथीहरू, हैन। अब चाहिँ हामी सैनिक बजार जान लाग्छौँ साथीहरू है। सैनिक बजारमा हाट बजार लाग्दो रहेछ। यो के बार आज आइतबार हाट बजार लाग्दो रहेछ। अनि त्यो हाट बजार चाहिँ हामी सब तरकारी सब्जीहरू लिन जान लाग्छौँ। उहाँ गएर के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ हजुरलाई अवश्य नै देखाउने छु है साथीहरू।
यताको घरहरू माथिको यो हो मेरो घर।
यो चाहिँ यस्तो छ यहाँको दृश्य चाहिँ है साथीहरू। हामी चाहिँ जाँदैछौँ आजको सैनिक बजार हाट बजार। ल हामी चाहिँ यो सैनिक बजार आयौँ 2 मिनटमै घरबाट। यो सैनिक बजारको दृश्य। त्यस्तो ठुलो बजार चाहिँ लाग्दैन, तर जे होस् आइतबार आइतबार हाट बजार लाग्दो रहेछ है। अनि यहाँ चाहिँ हामी आएको छौँ। अब के के तरकारीहरू के के पाइन्छ त्यो लिन चाहिँ आएको छौँ साथीहरू। यहाँ चाहिँ यस्तो छ यहाँको दृश्य। यहाँ चाहिँ यस्तो रहेछ बजार। जुत्ताहरू, यो कपडाहरूको पसल यस्तो रहेछ यहाँ चाहिँ। यहाँको हाट बजार चाहिँ यस्तो रहेछ साथीहरू है। हाट बजार घुम्दैछौँ हामी चाहिँ। यो राम्रो कलर रहेछ है। ए त्यो चाहिँ उता साइडमा चाहिँ माछाहरू रहेछ। यो बेगनबेली कति राम्रो कलर है। ल त हाट बजार हाट बजार के किन्ने हो साथीहरू। यो चाहिँ मसला ससला, यो चाहिँ सित्राहरूको रहेछ। यहाँ पनि मसलाहरूको पसल।
के खाने तपाईँ? तपाईँको लागि मात्रै लिने हो कि त्यही त साग लियो भने हुन्छ, अरू सब्जी नलिनु अरे पागलले।
म त खास साग खानु मन लाग्थ्यो हौ। ऊ त साग,
साग र टमाटर मात्रै लिँदा भइहाल्छ।
मलाई चाहिँ साग खानु मन लागेको हो साथीहरू। साग हेर्दैछु है, साग ल्याउने साग, त्यो साग लिने हो यो।
अगाडि आमा रहेछ। यहाँ लुगाफाटा, यो भयो लुगाफाटाहरूको, अनि यो भयो मसलाहरूको, मसलाको यहाँ भयो सब्जीको, यो पनि सब्जी।
कसरी हो यो? 90 रुपियाँ है? महँगो भएन र 90 त? म भनिदिन्छु नि। आलु कसरी? एक मुठाले हुन्छ त यो?
हुन्छ नि।
पुग्छ होला हामीलाई मात्रै त।
यो लिने, आलु लिने, टमाटर
आलु लिँदै भइसक्यो।
2 किलो जस्तै लिउँ न।
ऊ त्यहाँ रोटी जाने।
रोज त साग चाहिँ लियौँ साथीहरू है। अब आलु लिन लाग्छौँ हामीले। आमाले आलु रोज्न लाग्नु भएको छ। यहाँ बहिनीहरूलाई 70 50 रुपियाँमा देऊ भनेको 50 रुपियाँमा मान्दै मान्दैन यो बहिनीहरू।
झोला लिनु न आमा।
यहाँ चाहिँ भाइ, यहाँ आमा। उयो चाहिँ के आलु हो? प्याज छ कि छैन?
प्याज छ, टमाटर।
छ। भाइले चाहिँ टमाटर रोज्दै हो, आमाले चाहिँ उता आलु रोज्दै। हामी चाहिँ अब यहाँ बजार गऱ्यौँ। बजार गरेर चाहिँ यहाँ गुम्बा छ कि सानो, अनि त्यो गुम्बामा चाहिँ हामी यसो जान लाग्छौँ साथीहरू। त्यो गुम्बा पनि हजुरलाई देखाउन चाहेँ है।
गाउँको केक पसल।
हामी चाहिँ यसो बजार पनि बिर्ता के अरे सैनिक बजार पनि गरियो। अनि त्यो सैनिक बजारमा यसो तरकारी सरकारी लियौँ। त्यसपछि यसो यहाँको गुम्बा रहेछ कि त्यो पनि हेरौँ भनेर म चाहिँ यता आएको छु साथीहरू। हेरिदिनु होला। अहिलेसम्म मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। ल यो गुम्बा रहेछ, गुम्बा यहाँ रहेछ।
नमस्ते।
यहाँ यस्तो
हजुर हजुर गुम्बा।
यहाँ गुम्बा रहेछ। गुम्बा कति राम्रो है। आहा, यो चाहिँ गुम्बा रहेछ साथीहरू, हेर्नु न यस्तो राम्रो। ओहो दामी रहेछ यहाँ चाहिँ यस्तो। यहाँ चाहिँ गुम्बा, यहाँ चाहिँ यस्तो रहेछ। यहाँ बाहिरतिर चाहिँ है, यहाँबाट हेर्नु त यस्तो ठुलो रहेछ। यहाँ चाहिँ यो सानो एउटा गुम्बा रहेछ। यो चाहिँ सैनिक बजारको गुम्बा है साथीहरू, दामी रहेछ। चाहिँ गुरुङ गुम्बा हो साथीहरू है। यो चाहिँ सैनिक बजारमा पर्छ। अनि यो सैनिक बजारमा चाहिँ सानो गुम्बा रहेछ, बजार यतानिर रहेछ अनि यहाँ चाहिँ गुम्बा रहेछ। यो सैनिक बजारमा असाध्यै राम्रो रहेछ, पिस एकदम आनन्द। सैनिक बजारमा जो जो हुनुहुन्छ, बिर्तामोडहरूतिर जो जो हुनुहुन्छ एकचोटि भिजिट गर्नुहोला। यो चाहिँ सैनिक बजारको गुम्बा हो है। हेर्नुहोस् त कस्तो राम्रो छ है, असाध्यै राम्रो छ। यहाँ हेर्नु न दामी, अनि राम्रो छैन त। ल हामी चाहिँ अब यो गुम्बाबाट निस्क्यौँ है साथीहरू। हामी चाहिँ निस्क्यौँ। यहाँ हेर्नु कस्तो दामी भूतपूर्व सैनिक स्मृति प्रतिष्ठान, यो चाहिँ यस्तो रहेछ। यहाँ यो चाहिँ यस्तो रहेछ। पहिला चाहिँ राजाहरूले चाहिँ भूतपूर्व सैनिकहरूलाई चाहिँ यो ठाउँ चाहिँ दिएको रहेछ, यो सैनिक बजार चाहिँ। अनि ल अब हामी चाहिँ लाग्यौँ हौ साथीहरू, लाग्यौँ है लाग्यौँ। यताबाट नि घाँस घुसमा हिँड्न नि डरै लाग्ने, किरा किरी आउँछ कि भन्ने पर्ने मधेसतिर त।
यसो फोटो बजार आएको थिएँ, यसो भिडियो खिचेर भ्लग बनाउनु।
त्यही भएर अब चाहिँ हामी यसको फोटोहरू पनि लियौँ। अब जान लागेको घर, उहाँ आमाले कुर्दै हुनुहुन्छ होला हामीलाई बाटोमा।
यो चाहिँ गुरुङले दिएको गुम्बा बनाउने त माटो।
कसले?
ए गुरुङले दिएको नि त।
ए यही गुरुङले यो सबै यहाँबाट लिएर उतैसम्म हो?
अँ त
होइन, यो गुम्बाको के?
गुम्बाको।
ए
तर एक कट्ठा कति दिएको होला?
अब चाहिँ हामी गुम्बाबाट अनि त्यो सैनिक स्मृति हेरेर पनि फर्क्यौँ साथीहरू है। हामी चाहिँ अब घर जान लागेको, अँध्यारो अँध्यारो पनि भइसक्यो यहाँ चाहिँ।
आमा पर्खिरहेको
खै आमा? ए
माइजूको
आमाले पर्खिराख्नु भयो रहेछ हामीलाई।
त्यहाँ पसेर हामीलाई के हो बहिनीहरूकोमा एकचोटि
किन भयो भयो अँध्यारो भइसक्यो,
के बस्छ। कार्तिकलाई के लगाउनु चिज बल चिज बल
के लगिदिनु त आमा? जाम। ए उहाँ चाहिँ माइजू हुनुहुन्छ अरे, माइजू हुनुहुन्छ अरे। हजुर होइन, रात परिसक्यो माइजू।
म चिज बल दिइहाल्छु ल
यस्तै यस्तै झापाका छौँ।
कार्तिकलाई, म यो चिप्स दिइहाल्छु।
त्यहाँ पाउँदैन?
अँ
त्यही त, त्यहाँ जाउँ न त।
म झोला बोक्छु।
ल ल
कहिले कहिले
ए म बोकिहाल्छु, भारी सक्दैन तपाईँले।
ल गयो है माइजू। हस्। यो चाहिँ माछा बजार रहेछ, माछा पुरै यहाँ चाहिँ माछा लाग्ने रहेछ। यत्रो ठुल्ठुलो भड्डुमा माछा लिएर।
छठ पूजाले गर्दाखेरि बजारमा।
फिजिकल फिटनेसको लागि,
ल यो चाहिँ ओपन जिम गर्ने रहेछ। यहाँ चाहिँ पुरै एक्सर्साइज गर्ने राखिदिनु भयो रहेछ। के के छ थुप्रै रहेछ सामानहरू त है। यहाँ चाहिँ बिहानै साँझ आएर पुरै वडाले हो राखेको, राम्रो बनाइदियो रहेछ त।
फिटनेसको यता बास्केट
बिहान बिहानै एक्सर्साइज
बिहान बेलुका
गर्ने इक्विपमेन्ट्सहरू सबै यहाँ राखिदिएको रहेछ।
हेल्थ is वेल्थको लागि।
हेल्थ is वेल्थका लागि। ल यहाँ चाहिँ बास्केटबल कोर्ट रहेछ। यहाँ चाहिँ बच्चाहरू बास्केटबलहरू खेल्दैछन्। यसरी सैनिक बजारको बजार पनि हेरियो साथीहरू। आजको भिडियो चाहिँ कस्तो लाग्यो है? मेरो भिडियो चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि तल कमेन्ट पनि छोडिदिनु होला है। अनि अब चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई। ल बाई भन्, बाई
Bye bye. Like share, like share and subscribe गर्नु नबिर्सिनु होला फलोवर्स, फ्रेन्ड्स।
फेरि भन्।
बाई।